गुरु मेरो श्रीमान हुनुहुन्छ, एउटा छोरा र एक छोरी छ, तर पनि मैले मेरो नराम्रो केटी साथीहरूको सङ्गत गरेर धेरै परपुरुषसँग सम्बन्ध राखेको छु। यस्तो गर्नु ठुलो पाप रहेछ भनेर धेरै गुरुहरूको प्रवचन सुनेर मैले थाहा पाएँ। अब यो पापबाट मुक्त हुने के उपाय होला गुरु, मलाई भनिदिनुहोस् न भनेर एकजना महिलाले मलाई टिकटकमा प्रश्न सोधी पठाउनु भयो। यो टिकटकको प्रश्न हो। हुन त प्रश्न धेरै लामो थियो, उहाँले धेरै लामो व्याख्या गर्नुभएको थियो, तर यो सबै यहाँ सुनाउने हो भनेदेखि मेरो एक घन्टा जान्छ। त्यस कारणले मैले त्यो उहाँले लेख्नुभएको लामो प्रश्नलाई छोटकरीमा बनाएर यति तपाईँलाई सुनाएँ। अनि जब मैले यो प्रश्न सुने, उहाँले मलाई भन्नुभयो कि गुरुजी तपाईँले मेरो नाम चाहिँ गुप्त राखिदिनु होला। मैले भने म तपाईँको नाम गुप्त राख्छु। मेरो मनमा लाग्यो श्रीमान हुँदाहुँदै, एक छोरा एक छोरी हुँदाहुँदै, त्यो पनि उहाँले भन्नुभयो अनुसार उहाँ 40-42 वर्षको हुनुहुँदो रहेछ, तर कोबाट प्रेरित भएर कसको सङ्गतले गर्दाखेरि उहाँले यस्तो गलत काम गर्नुभयो, यस्तो गलत बाटो रोज्नुभयो भनेर मैले उहाँलाई फेरि क्रस क्वेसन सोधेँ। मैले सोधेँ, तपाईँको श्रीमान हुनुहुन्छ, तपाईँको छोरा छ, तपाईँको छोरी छ र तपाईँको उमेर पनि 40-42 वर्ष तपाईँले भन्नुभयो, तपाईँले कोबाट प्रेरित भएर यस्तो किसिमको गलत कार्य गर्नुभयो भनेर सोद्धाखेरि उहाँले मलाई भन्नुभयो कि गुरुजी मेरा केटी साथीहरू उनीहरूको सङ्गतमा मैले यस्तो काम गर्न पुगेँ। गुरुजी खास कुरो के हो भन्दाखेरि मैले मेरो श्रीमानबाट त्यति धेरै माया पाउन सकिनँ, जुन पोइन्टको कुरो, र मैले यो कुरो मेरो साथी सखीहरू, केटीहरूको लागि सखी, केटाहरूको लागि सखा, मैले मेरा सखीहरूलाई यो कुरा भन्ने गर्थेँ कि वास्तवमा म मेरो श्रीमानसँग खुसी छैन। त्यसपछि मलाई मेरा साथीहरूले यस्तो किसिमको उपाय भन्थे र मलाई त्यो सही लाग्थ्यो, मैले गर्थेँ, तर पछि मलाई थाहा भयो म गलत बाटोमा रहेछु भनेर। समाजमा यस्तो धेरै भइरहेछ। मलाई टिकटकमा यति धेरै प्रश्नहरू प्राप्त भइरहेको हुन्छ यस्तै यस्तै, र मैले सामाजिक लोक लज्जाको कारणले गर्दा ती प्रश्नहरू यहाँहरूका माझ प्रस्तुत गर्ने गरेको छैन। उहाँले मलाई प्रश्न गर्नुभयो, ल मबाट गल्ती भएको रहेछ, पाप भएको रहेछ, मलाई बल्ल थाहा भयो, अब म यो पापबाट कसरी मुक्त हुने, मैले के भने होला? अब एकछिन तपाईँहरू सबैजना ध्यान दिएर सुन्नु होला। तपाईँहरूकै घरमा पनि यस्ता घटनाहरू घटिरहेको हुनसक्ला, तपाईँहरूकै जीवनमा पनि यस्ता घटनाहरू घटिरहेको हुनसक्ला। अहिले हाम्रो समाज यस्ता घटनाहरूबाट अछुतो छैन। यस्ता घटनाहरू घट्न नदिन के गर्ने र घटिहालेमा कसरी यसबाट शुद्धिकरण गर्ने, प्रायश्चित गर्ने, म आज तपाईँहरूलाई भन्न जाँदैछु। तपाईँहरू जो पति हुनुहुन्छ तपाईँहरूले पनि ध्यान दिएर सुन्नुहोला, तपाईँहरूको कुन कुन क्रियाकलापले तपाईँहरूका पत्नीहरूले यस्तो गलत बाटो रोज्न पुग्दछन्, बाध्य हुन्छन्, र तपाईँ पत्नीहरू हुनुहुन्छ तपाईँहरूले पनि सुन्नुहोला कि तपाईँका कस्ता कस्ता साथीहरूको कारण तपाईँ यस्तो कुकर्ममा फस्नुहुन्छ। हेर्नुहोस्, हाम्रो शास्त्रमा के भनिएको छ भन्दाखेरि पर स्त्री परपुरुष सम्बन्ध राख्नु भनेको यो ठुलो पाप हो। मैले यो सबै सुनेपछि उहाँलाई भने तपाईँ मसँग नरिसाउनुहोस् है त भनेर भने, हुन्छ म रिसाउँदिनँ, तपाईँबाट ठुलो पाप भएको छ, सानो पाप होइन, ठुलो पाप भएको छ, तर पनि नआत्तिनुहोस्, नरिसाउनुहोस्, नआत्तिनुहोस्, यो पापबाट मुक्तिको उपाय छ। धन्न तपाईँले मबाट पाप भयो, मबाट गलत भयो भनेर यो कुरा महसुस गर्नुभयो, यो नै तपाईँको लागि ठुलो प्रायश्चित भयो। महाभारतमा लेखिएको छ, यदि कसैले पाप गर्यो, हो हामीबाट पाप हुन्छ, हामीबाट गल्ती हुन्छ, तर हामीबाट भएको पाप र हामीले जुन गरेको गल्ती छ, ओहो मबाट यस्तो भयो, मबाट गर्न नहुने काम भयो, पाप भयो भनेर हामीहरूले भित्र अन्तरात्मादेखि नै हामीहरूले प्रायश्चित गर्छौँ, अब आइन्दा यस्तो म दोहोऱ्याउँदिनँ भनेर मबाट गलत भयो, पाप भयो भनेर स्वीकार गर्ने बित्तिकै हाम्रो त्यो आदि प्रायश्चित भइसक्यो, आदि पाप फचिया हुन्छ अरे, अथवा कट्टा हुन्छ भनिएको छ, हैन? तर यहाँ समस्या के छ भन्दाखेरि 90% मानिसहरू आफूले गरेको पाप कर्मलाई यो पाप कर्म नै हो भनेर स्वीकार गर्दैनन्। ए ठिकै छ, यो प्राकृतिक हो, नेचुरल हो भन्दछन्। तपाईँको प्रसङ्गमा तपाईँले स्वीकार गर्नुभयो, त्यो राम्रो कुरो हो। हाम्रो शास्त्रमा स्त्री पुरुषको सम्बन्ध केवल पति पत्नी बीच मात्रै सीमित गर्नु भनेर बताइएको छ। यदि पति पत्नीभन्दा बाहिर गयो भनेदेखि त्यो घोर पाप मानिन्छ र नरकमा यस्ता स्त्री पुरुष दुवैलाई लिएर गएर हजारौँ वर्षसम्म स्त्री हो भने दन्ती बलेको फलामद्वारा निर्मित पुरुषसँग आलिङ्गन गर्न लगाइन्छ र पुरुष हो भने फलामद्वारा निर्मित दन्ती बलेकी रातो तातो फलामकी स्त्रीसँग आलिङ्गन गरेर बस्न बाध्य गराइन्छ। यो सजाय हो हजारौँ वर्षसम्म, धेरै पीडादायी छ। र शास्त्रमा के लेखिएको छ भन्दाखेरि यदि कुनै पुरुषले अर्काकी पत्नी पर स्त्रीसँग सम्बन्ध राख्दछ भनेदेखि अर्को जन्म ऊ अस्थिविहीन प्राणी भएर जन्मन्छ, जस्तै गडेउला छ नि जसको हड्डीहरू हुँदैन। ल हेर्नुहोस् कस्तो जन्म हुनेछ, सुँगुर भएर जन्मनु पर्नेछ। बल्ल बल्ल पाएको यो देव दुर्लभ मानव चोलाको कस्तो दुरुपयोग भयो ल हेर्नुहोस् त। अर्को अर्को जन्म त कस्तो किरा फट्याङ्ग्रा योनिमा पाइने रहेछ। पहिले पहिले राक्षसहरूले पनि पर स्त्रीहरूलाई हेर्दैनथे अरे, न बाधयते इति राक्षसोपि पराङ्गनाम। पहिले पहिले वैदिक युगमा राक्षसहरूले पनि पर स्त्रीहरूलाई हेर्दैनथे, तर अब अहिले लगभग अधिकांश पुरुषहरू राक्षस भएका छन्। उनीहरूको योजना नै कसरी अर्काकी श्रीमती अर्काकी स्त्रीलाई भोग गर्ने भन्ने उनीहरूको पुरा प्लानिङ योजना सबै त्यसैमा फोकस हुन्छ। शास्त्रमा के भनिएको छ भन्दाखेरि हरेक नारीले आफ्नो यो शरीर केवल आफ्नो हुनेवाला पतिको लागि पवित्र राख्नुपर्छ। नारीको लागि यो उनको शरीर भनेको केवल आफ्नो पतिको खुसीका लागि हो, पति बाहेक अरू कसैको लागि होइन। कसैले यो शरीरमा स्पर्श गर्ला कि भनेर सतर्क भएर सावधानी भएर आफ्नो पतिव्रताको रक्षा गरेर नारीले आफ्नो यो पवित्र शरीर पतिको सेवामा समर्पण गर्नुपर्दछ। यो हाम्रो शास्त्रमा लेखिएको छ। र पुरुषको लागि पनि के लेखिएको छ भन्दाखेरि आफ्नो कर्म अनुसार आफूलाई प्राप्त भएकी गृहलक्ष्मी आफ्नी पत्नी बाहेक अन्य कुनै पनि स्त्रीलाई स्पर्श पनि नगर्नु, स्पर्श मात्र छोडिदिउँ, तनमन वचनले उनीमाथि कुनै पनि किसिमको यौनिक चेष्टा नगर्नु भनेर शास्त्रमा लेखिएको छ। मनले पनि नसोच्नु रे, केवल आफूसँग धार्मिक रीतिपूर्वक विवाह गरिएकी आफ्नी धर्मपत्नीसँग मात्रै व्यवहार गर्न मिल्छ, यो मात्रै धर्म हो, नत्र अधर्म हो भनेर शास्त्रमा लेखिएको छ। विवाह नहुन्जेलसम्म उसले कठोर ब्रह्मचर्य व्रत पालना गर्नुपर्छ। तनमन वचनले कुनै पनि स्त्रीसँग यौनिक चेष्टा गर्नुहुन्न, नत्र भने ऊ नरक जानुपर्छ, ऊ पतित हुन्छ। र स्त्रीको लागि पनि त्यही नै। हेर्नुहोस् त, स्त्री पुरुष दुवैलाई यहाँ बराबर नियम छ। विवाहपछि स्त्रीले सर्वथोक पतिलाई समर्पण गर्नुपर्छ। शास्त्रमा के लेखिएको छ महाभारतमा, मैले यिनै उपदेश उहाँलाई दिएँ। पत्याश्रयो हि मे धर्मो मत स्त्रीणा सनातन। स्वयं द्रौपदीजी भन्नुहुन्छ पतिको आश्रयमा रहनु नै स्त्रीको सनातन धर्म हो। स्त्रीको सनातन धर्म अरू केही पनि छैन रे। पत्याश्रयो हि मे धर्मो मतः स्त्रीणाम सनातन। स्त्रीको लागि कुनै धर्म छैन रे, केवल पतिको शरणमा बस्नु, पतिको प्यारी हुनु, पतिव्रत हुनु, यही मात्र हो स्त्रीको एकमात्र सनातन धर्म रे। ल, महाभारतमा द्रौपदीले भन्नुभएको, कुनै पुरुषले भने होइन। त्यसै गरी आएर शास्त्रमा लेखिएको छ भर्ता नाथो गतिर्भर्ता दैवतम गुरुरेवच। स्त्रीको लागि पति नै स्वामी, पति नै गति, पति नै ईश्वर, पति नै गुरु, पति नै देवता, पति नै धाम, पति नै तीर्थ, सर्वथोक पति। स्कन्द पुराण काशीखण्डमा पनि त्यही लेखिएको छ। भर्ता देव गुरुर्भर्ता धर्म तीर्थ व्रतानि च तस्मात् सर्वं परित्याज्य पतिमेकम समर्चयत। स्त्रीको लागि पति नै भगवान, पति नै देवता, पति नै गुरु, पति नै तीर्थ, पति नै व्रत, पति नै धर्म, पति नै सर्वथोक। सर्वथोक त्यागेर भए पनि एकमात्र पतिको सेवा पूजा गर्नु, यो मात्रै हो स्त्रीको धर्म। द्रौपदी महाभारतमा के उपदेश दिनुहुन्छ भन्दाखेरि त्यस कारणले गर्दाखेरि आफ्नो हित चाहने, लोक परलोक दुवैमा आफ्नो कल्याण चाहने हरेक सनातनी नारीले उच्च कुलमा जन्मिएकी सखीसँग मात्रै सङ्गत गर्नु रे। अर्थात् उच्च आचरण भएको, धार्मिक आचरण भएको, पतिव्रत भएकी यस्ती स्त्रीहरूसँग मात्रै मित्रता गर्नु भनिएको छ। सबै स्त्रीहरूसँग मित्रता गर्नुहुन्न, महाभारतमा लेखिएको छ। तपाईँले भन्नुभयो नि, उहाँले मलाई जुन म्यासेजमा लेख्नुभयो कि मेरै साथीहरू उनीहरूको सङ्गतले गरेर मैले यस्तो काम गरेँ। हो, गलत बाटोमा हिँडेका जो निम्न कुल, निम्न कुल भनेको निम्न चेतनाको कुल, घटिया विचारले युक्त कुलमा जन्मिएकी स्त्रीहरूसँग पनि तपाईँले मित्रता गर्नुहुन्न। स्त्रीहरूलाई भन्दैछु, यो द्रौपदीले भन्नुभएको। अनि के भन्नुहुन्छ, जो अत्यन्त क्रोधी छिन्, नशा गर्नेवाली छिन्, अधिक खाइरहनेवाली छिन्, लामो हात गर्नेवाली छिन्, दुष्ट एवं चञ्चल स्वभावकी छिन्, उनीहरूबाट पनि एक पवित्र स्त्री टाढा बस्नुपर्छ। यस्ती स्त्रीहरूसँग कहिले पनि मित्रता गर्नुहुन्न, टाढा बस्नुपर्छ, टाढै। यथापतिस्तस्य तु सर्वकामा, अर्थात् पतिको कृपाले नै स्त्रीको सर्वकामना पूर्ण हुन्छ, पति रुष्ट भएमा नारीको सबै बर्बाद हुन्छ भनेर लेखिएको छ शास्त्रमा। फेरि हेर्नुहोस्, हाम्रा सनातन शास्त्रहरूमा सबैतिर नारीहरूलाई एकमात्र पतिव्रत, पति सेवा, पतिपरायणको उपदेश दिएको छ। पुरुषहरूलाई सधैँभरि धार्मिक बन्नु, आफ्नी पत्नीलाई आफ्नै शरीर सर, आफ्नै अङ्ग सर, जसरी हामी आफ्नो अङ्गलाई कति प्रेम गर्छौँ, अलिकति काट्यो भने पनि हामी ओहो होइन कति स्याहार गर्छौँ, आइया आथा भन्छौँ। त्यसै गरेर आफ्नी पत्नी भनेको अर्धाङ्गिनी हो। हाम्रो सनातन धर्ममा पत्नीलाई नोकर्नी भनेको छैन, अर्धाङ्गिनी भनेको छ। बरु विदेशी संस्कृतिमा पत्नीलाई नोकर्नी भनेको छ, भोगको साधन भनेको छ। तर हाम्रोमा पत्नी भनेको गृहलक्ष्मी हो। लक्ष्मी कहिले लात हान्नुहुन्न, कहिले दुर्व्यवहार गर्नुहुन्न। जसले आफ्नी पत्नीलाई लात हान्छ त्यो ऋणमा डुब्छ, त्यसलाई धनको अभाव हुन्छ, त्यो सौभाग्य रहित हुन्छ, लक्ष्मीले त्यसलाई साथ दिनुहुन्न। तपाईँ हेर्नुहोस्, तपाईँको गाउँघरतिर पत्नीलाई लात हानिरहने जो पुरुषहरू छन् तिनीहरू गरिब हुन्छन्, भिखारी हुन्छन्, सौभाग्य रहित हुन्छन्। किनभने गृहलक्ष्मी, लक्ष्मीले अनेक रूप धारण गर्नुभएको छ, अनेक रूपमा आएर बस्नुहुन्छ। स्वर्गमा स्वर्गलक्ष्मी, सुनमा स्वर्णलक्ष्मी, वैभव लक्ष्मी, के के लक्ष्मी, के अनेक लक्ष्मी हुन्, घरमा गृहलक्ष्मीको रूपमा वास गर्नुहुन्छ। हैन, गृह तपाईँकी पत्नीभित्र लक्ष्मी हुनुहुन्छ। तपाईँलाई लाग्यो मैले मेरी श्रीमतीलाई लात हाने, यसले त मेरो खुट्टे ढोग्ने त हो नि, यसलाई लात हानेर के हुन्छ भने तपाईँलाई लाग्ला ना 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 होइन, तपाईँले गृहलक्ष्मीलाई लात हानिरहनु भएको छ। लक्ष्मीलाई लात, अनि लक्ष्मी तपाईँसँग बस्नुहुन्छ? बस्नुहुन्न। हो, पत्नीले तपाईँको पाउ ढोग्छिन्, पत्नीले तपाईँको पाउ मालिस गर्छिन्, सेवा गर्छिन्, त्यो त लक्ष्मीजीले पनि गर्नुहुन्छ आफ्नो पति। लक्ष्मीजी झन् खुसी बन्नुहुन्छ यदि कुनै नारीले आफ्नो पतिको पाउ ढोग्छिन्, पतिको पाउ सेवा गर्छिन् भने, तर लात हान्नुहुन्न। त यस्ता किसिमका दुष्ट पुरुषहरू अहिले छन् कि पत्नीलाई उनीहरू लात हान्छन्, कुट्छन्, उनीहरू रक्सी खान्छन्, उनीहरू आफ्नो घरकी पत्नीलाई उनीहरू वास्ता गर्दैनन्, स्नेह गर्दैनन्, तर बाहिरी बाहिरी स्त्रीहरूसँग उनीहरू मोजमस्ती गरेर हिँड्छन्। अनि यसैको प्रतिफल कि यस्ता नारीहरू जन्मन्छन् जो पति भएर पनि, जो घरमा छोरछोरी भएर पनि उनीहरू गलत बाटोमा हिँड्न बाध्य हुन्छन्। यसमा केवल स्त्रीको मात्रै गल्ती भन्न मिल्दैन, यो पुरा समाजको गल्ती छ, पुरुषहरूको गल्ती छ यसमा। यदि पुरुषहरूले आफ्नी घरकी पत्नीलाई मान मर्यादा दिने हो भने, उनको पनि के छ इच्छा चाहना त्यसको सम्बोधन गरिदिने हो भने, र बाहिरी स्त्रीहरूबाट दूरीमा रहने हो भने, जाँड रक्सी नखाने, घरमा आएर उपद्रव नगर्ने हो भनेदेखि यी नारीहरू गलत बाटो जाँदैनन्। त्यसकारणले यहाँ गल्ती दुवैको छ, नारीहरूको पनि छ। श्रीमानले रक्सी खाएर आउँदैमा, श्रीमानले यसो अलिअलि गाली गर्दैमा फेरि परपुरुषसँग गइहाल्ने, त्यो पनि राम्रो होइन। अहिले गाडीमा त के हुन्छ, ब्रेक हुन्छ, त्यो ब्रेक लगाउन जान्नुपर्छ। अरे म सिर्फ एक पुरुषका लागि जन्मिएको हुँ, सिर्फ एक पुरुषका लागि, ठिक छ मेरो कर्ममा अब यस्तै रहेछ त मैले के गर्ने भनेर सहनुपर्छ। कति कुराहरू हामीले आफ्नो कर्मको फल सहनु पनि पर्छ। रक्सी खाइरहन्छ भन्दैमा परपुरुषको अँगालोमा जाने होइन, आफ्नो पति हो, आफ्नो कर्म अनुसार पाएको हो, ठिक छ म सेवा गर्छु भन्ने भाव हुनुपर्छ। र त्यसै गरी पुरुषहरूले पनि, अब मेरो पत्नी हो, उसले सबै आफ्नो घरबार छोडेर चाहिँ मसँग जीवन बिताउनु भनेर आएकी छिन्, त मैले उनलाई दुःख दिन मिल्दैन, मैले उनलाई कुटपिट गर्न मिल्दैन, मैले उनलाई कुट्न पिट्न ल्याएको होइन, मैले उनलाई लात हान्न ल्याएको होइन, उनी मेरी नोकर्नी होइनन्, उनी मेरी घरकी लक्ष्मी हुन्। त्यस कारणले मैले उनलाई सम्मान गर्नुपर्छ। मैले यथाशक्य उनको चाहना इच्छा के के छ मैले पुरा गर्न सकेसम्म गर्नुपर्छ। तर यो पनि होइन कि फेरि अब आकाशको जुन टिपेर ल्याइदिनुहोस्, घरमा श्रीमानसँग पैसा छैन, कमाइ धमाइ छैन, पत्नीले पनि भाव बुझिदिनुपर्छ। पुरुष मान्छे पनि मेसिन होइन, रोबोट होइन कि सबै कुरा ठ्याक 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 टिपेर ल्याएर दिने। कति दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, शरीर हो, हड्डी छालाको शरीर हो। त्यस कारणले गर्दा दुवै मिलेर, दुवैले एकअर्कालाई बुझेर जीवन निर्वाह गर्नुपर्छ, न त दुवैलाई पाप लाग्छ, दुवै नरक जानुपर्छ। यो हाम्रो शास्त्रमा लेखिएको छ। पति नरक गए पत्नी पनि स्वत नरक जान्छन्, किनकि पतिले जुन गति हुन्छ नारीको पनि त्यही गति हुन्छ। डिभोर्स गरेर छुटकारा मिल्नेवाला छैन। र पत्नी नष्ट भइन् भने पुरुष पनि नष्ट भइदिन्छ, किनभने अब उसको चित्त, उसको भावना तहसनहस भइदिन्छ र उसले आफ्नो जीवनलाई पापमय बनाइदिन्छ। त्यसकारणले यो जीवन भनेको तरवारको धारमा हिँडेको जस्तै हो। यहाँ हामीहरूलाई धार्मिक अनुशासनमा रहनै पर्छ। म त रहन्न भनेर मिल्दैन, पाइँदैन। धर्मशास्त्रमा जे भनिएको छ त्यही मानेर हिँड्नुपर्छ, नत्र भने यो जीवन पनि नरक, अर्को जीवन पनि नरक हुन्छ। सन्तान, छोराछोरी, परिवार, कुल सबै नरकमा जान्छन्, सब बर्बाद हुन्छ है। मैले यही उत्तर उहाँलाई दिएँ। अब बच्ने के उपाय भन्दा हेर्नुहोस्, पाप त भइहाल्यो, कुकर्म त भइहाल्यो, अब श्रीकृष्णले बचाउन सक्नुहुन्छ, अरू कसैले पनि बचाउन सक्दैन। श्रीहरि उहाँले नै बचाउन सक्नुहुन्छ, किन गीतामा उहाँले भन्नुभएको छ, सर्वै पापेभ्यो मोक्षयिष्यामि मा शुच, मेरो शरणमा पर, मेरो भक्ति गर, मेरो नाम जप, म तिमीलाई सबै पापबाट मुक्त गरिदिन्छु। गीतामा भगवानले त्यही भन्नुभएको छ, येषां तु अन्तगतां पापं जनानां पुण्यकर्मणां ते द्वन्द्वमोह निर्मुक्तां भजते मां दृढव्रत। यदि कसैले दृढतापूर्वक मेरो भक्ति भजन गर्दछ, मेरो शरणागत हुन्छ भनेदेखि उसको जन्मौँ जन्मदेखिको पापहरू सब खरानी भएर जान्छन्। हामीले यति पाप गरेका छौँ, त्यो खरानी गर्न सक्ने क्षमता हामीसँग छैन, कुनै पनि विधिसँग छैन। केवल एउटै विधि छ, त्यो हो भगवान। भगवानसँग मात्रै त्यो शक्ति छ। त्यही भएर त उहाँलाई मुकुन्द भन्यो, अर्थात् हामीहरूलाई सबै पापबाट मुक्त गरेर हामीलाई भवसागरबाट पनि मुक्त गरेर उहाँको धाम लिएर जान सक्नुहुन्छ उहाँले है। त्यस कारणले गर्दा सबैको लागि यही हो उपदेश। मैले अघि नै भने, गलत स्त्रीहरूलाई साथी नबनाउनुहोस्, सङ्गिनी नबनाउनुहोस्। किन भन्दाखेरि हामी सही हौँला, तर गलत सङ्गतको कारणले गर्दाखेरि हामीहरू उनीहरूभन्दा पनि गलत भइरहेका हुन सक्छौँ। र पुरुषहरूले पनि आफ्नी पत्नीलाई गृहलक्ष्मीकै व्यवहार गर्नु पर्यो। उनलाई तपाईँले आफ्नो घरको ज्योति, आफ्नो घरको श्रृङ्गार मान्नुपर्छ, आफ्नो कुलको श्रृङ्गार मान्नुपर्छ, सन्तानहरूको श्रृङ्गार मान्नुपर्छ है।
राधेश्याम, हरे कृष्ण। यो भिडियो तपाईहरुलाई मन परेको भए तपाईहरुलाई सेयर गर्न मन लाग्दैन भने जरुर लाइक गरिदिनुहोस्। राधेश्याम, हरे कृष्ण।